वडा अध्यक्षज्यू र वडा परिवारलाई पनि धेरै धन्यवाद। र मिसा पुचहरूले जुन यो सक्रियता लिनुभएछ, यो कहिले कहिले तल माथि अलिकति सफल असफल भए पनि धैर्यता धारण गर्नुहुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
यमरी महोत्सव है पोखरा 4 गणेश टोलमा यमरी महोत्सव एक दिने महोत्सव हो यो।
हस्, शुभ।
हस्, धेरै धेरै धन्यवाद छ नेवाः खलः कास्कीका अध्यक्ष आदरणीय अशोक पालिकाज्यूलाई। पोखरा छैटौँ संस्करणको यो यःमरी महोत्सवमा रहेका छौँ र यसपछि हामी एउटा सुन्दर नृत्य प्रस्तुत गर्दैछौँ। नृत्य गर्न आउँदै हुनुहुन्छ नवीन मावि कक्षा 9 मा अध्ययनरत बहिनी नम्रता रामदास अबको क्रममा नृत्यको लागि।
जसलाई हामीले हेरिटेज साइट भनिरहेका छौँ।
पोखराका मेयर धनराज आचार्य।
यस कार्यक्रमका सञ्चालक सञ्जय मल्लज्यू, यो महत्त्वपूर्ण समारोहका सभापति हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीज्यू, नेवाखला कास्कीका अध्यक्ष अशोक पालेखेज्यू, हाम्रो यस वडाका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण तत्त संस्थाका अध्यक्ष एवं पदाधिकारी साथीहरू, आज यहाँ दुईटा संस्थाको संयुक्त रूपमा विगत 6 वर्षदेखि यहाँको स्थानीय रूपमा रहेको नेवाः संस्थाले यो कार्यक्रम आयोजना गर्दै आएको थियो। विगत 3 वर्षदेखि वडा कार्यालयले त्यसको विशेष अपनत्व लिएर यसलाई थप भरथेक गर्दै अगाडि बढिरहेको छ। म कार्यक्रम स्टार्टिङ गर्नेदेखि अहिलेसम्म विभिन्न ढङ्गले योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म आफै पनि तेस्रो पटक लगातार हरेक वर्ष आयोजना गरिने यो यमरी महोत्सवमा, यमरी पुण्यको सन्दर्भमा यहाँ आयोजना भएको कार्यक्रम उपस्थित भइरहेको छु। भर्खरको सन्दर्भमा होस्, चाहे संस्कृतिको सन्दर्भमा होस्, चाहे आफ्ना अरू मौलिक कलाकृतिका सन्दर्भमा परिष्कृत रूप छ। हामीले झट्ट हेर्दाखेरि हाम्रो खानामा केही पनि छैन जस्तो पनि लाग्न सक्छ, तर तपाईँ संसारका धेरै देशहरूमा जानुभयो भने तपाईँको मौलिक खानाभित्र के के छ भनेर भन्दाखेरि अत्यन्त थोरै चिजहरू मात्रै भएको हामी पाउँछौँ धेरै देशमा। तर हाम्रो देशमा आफ्नो मौलिक खानेका कुरा खानाका परिकारहरूमा अत्यन्त समृद्ध रहेको संस्कृति भनेको नेवारी संस्कृति हो, नेवारीको खानपान हो। त्यो भित्रको एउटा यो यमरी जो खेतीपाती सकिएर खेतीपाती यो भित्र्याउने बेलामा र अर्को जाडो सुरु हुन लागिरहेको अवस्थामा अब स्वास्थ्यका लागि पनि यस्तो प्रकारको खानेकुरा खाँदाखेरि यो हितकर हुन्छ भनेर भित्र चाकु लगायतका अरू चिजहरू राखेर हिजो पुर्खाहरूले सुरु गरे। हिजो अहिलेको जस्तो मेडिकल साइन्स पनि थिएन, केही भइहाल्यो भने के खाने भन्ने पनि थिएन। हामीले बिहानदेखि बेलुकासम्म र कुन कुन मौसममा के खाने भनेर बनाएका चिजहरूले नै अटोमेटिकली डाक्टरको र अरू मानव स्वास्थ्यका लागि तिनीहरू निर्देशित गर्ने गर्थे। त्यस हिसाबले कहिले असारमा के खाने, साउनमा के खाने, भदौमा के खाने हुँदै बाह्रै महिनामा के के चिजहरू खाने, के चिज खाँदाखेरि हाम्रो स्वास्थ्यलाई सकारात्मक असर पर्दछ भनेर हाम्रा पुर्खाहरूले तयार गरेको विषय हो। यसका अनुसन्धानकर्ताहरूले पनि धेरै कुराहरू भन्नुभएको छ र अहिले यो यमरीलाई एउटा कम्युनिटीले मात्रै प्रयोग गर्ने खाद्यान्नको रूपमा नभएर यो यमरी कल्चर बनेको छ। अहिले हाम्रा रेस्टुरेन्टहरूमा पनि एउटा मेनुको एउटा भागमा यमरी हामी देख्न सक्छौँ र आज एउटा स्टल नै राखेर साथीहरूले, खास गरी महिला साथीहरूले जुन खालको प्रस्तुति गर्नुभएको छ र यहाँ कम्पिटिसन पनि हुँदैछ, कसले सबभन्दा राम्रो तयार गर्नुभएको छ, कसले विधि अनुसार तयार गर्नुभएको छ भन्ने पनि छ। मलाई अहिले पछिल्लो अवधिमा हाम्रा केही सांस्कृतिक पर्वहरूमा कम्पिटिसन हुँदाखेरि त्यसको सकारात्मक प्रभाव परेको अनुभूति हुन्छ। हामीले यस्तै हो भनेर जाँदाखेरि कहिलेकाहीँ हामीले समयलाई पनि नेपालीकरण गरिदिन्छौँ नि, नेपाली टाइम भने जस्तै गरेर हुनुपर्ने एउटा थियो, बनाउँदा बनाउँदै अर्कै बनेको चिजहरू पनि छ। तर कम्पिटिसनमा आउने भनिसकेपछि त्यसका विज्ञहरूले त्यसको रूप र सार सबैमा जे हुनुपर्ने त्यो अनुसारको गुणको भयो कि भएन भनेर मूल्याङ्कन गर्नुहुन्छ। त्यस कारणले गर्दा यदि हामी कसैले भुल भुलैयामा परेर अथवा चलिहाल्छ भन्ने ढङ्गले हेलचक्राइ गरेर हाम्रा यी चिजहरूलाई बिगारेका छौँ भने पनि मूल्याङ्कनकर्ताहरूले त्यसलाई करेक्सन गरिदिनुहुन्छ। त्यस हाम्रो एसियाली विकास ब्याङ्क एडिबीको हेडक्वार्टरबाट मिसन पनि आएको थियो। पोखरामा विभिन्न हाम्रा सस्टेनेबल टुरिज्ममा दिगो पर्यटन विकासका लागि सहयोग पुर्याउने 7.5 अर्बको परियोजनाहरू सुरु भएका छन्। तिनीहरूमध्येको एउटा यो पुरानो बजार रामकृष्ण टोल, गणेश टोललाई हामीले हेरिटेज साइट बनाउने भएर अगाडि बढाएका छौँ। त्यसका लागि बजेट छुट्टिएको छ, विज्ञहरू आएर यसको डिजाइन सुरु गर्नुभएको छ। म अनुरोध गर्छु, हाम्रा पुराना घरहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने 14वटा घर थिए, अहिले एउटा यही वर्ष गयो, 13वटामा झऱ्यो।
होइन? यही हिसाबले छोड्दै जाने भने एकादेशको कथा हुनेछ। तसर्थ तपाईँहरू पनि स्थानीय साथीहरूले पनि यसलाई जोगाउनका लागि सहयोग गर्नुहोस्। महानगरपालिका यहाँको साथमा छ र यो क्षेत्र पहिलो चरणमा सिद्धार्थ चोकदेखि नालाको मुखसम्म गणेशमानको सालिङसम्मको अवस्थाको लागि हामी अपग्रेडिङ गरेर यही वर्षबाट काम सुरु गर्दैछौँ र 18 महिनामा यो काम सक्ने गरिकन टेन्डरमा लैजाने गरी हाम्रो प्रयत्न भइरहेको छ। अघि पनि अशोक सरले पनि भन्नुभयो, हामीले यही वर्ष यो गणेश गुठीको पनि अगाडिको झ्यालहरू छुट्याउनु, त्यो तलको झ्याल जस्तो छ त्यही झ्याल माथि पनि त्यस्तै झ्याल राख्नका लागि बजेट पनि राखेका छौँ। केही दिनमा हामी त्यसको काम पनि सुरु गर्नेछौँ। अब हामी काम सुरु गर्दै जाँदाखेरि यहाँ केही डिस्टर्ब हुनसक्छ केही समय, त्यसका लागि पनि स्थानीय साथीहरूले साथ सहयोग दिनुहोला। पोखराको सबैभन्दा बहुमूल्य ठाउँ यो बन्दैछ, सबैभन्दा बढी भाडा लाग्ने ठाउँ यो बन्न सक्छ यदि तपाईँहरूले साथ सहयोग दिनुभयो भने। होइन भने अब हामी बिस्तारै यो छोड्दै जाने ठाउँ हो भन्ने हिसाबले छोड्यौँ भने हिजो एक जमानामा सबैभन्दा गुल्जार भएको ठाउँ हो यो, त्यही ठाउँमा फर्काउनका लागि back to culture, back to home, back to history भनेर हामी पुरानो ठाउँमा फर्कौँ। यसका लागि स्थानीय साथीहरूको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम नेवापुचा र वडा नम्बर 4 को कार्यालयले जोइन्टली जसरी गरिरहेको छ, विभिन्न विद्यालयहरू यो वडाभित्र भएका सङ्घ संस्थाहरूको जुन खालको पार्टिसिपेसन छ, विद्यार्थी भाइ बहिनीहरू र अरू कलाकृतिमा लाग्नुभएका, सांस्कृतिक क्षेत्रमा लाग्नुभएका साथीहरूले आफ्नो प्रस्तुति गरिरहनु भएको छ र भरेसम्म पनि यो एमोरीको स्वाद लिने र सँगसँगै अरू सांस्कृतिक गतिविधि पनि गर्ने गरिकन भरे लेट आवरसम्म पनि यो कार्यक्रम चल्ने मैले आयोजक साथीहरूबाट सूचना पाएको छु। कुनै पनि खालको सुरक्षादेखि लिएर सबैले यसलाई नजिकबाट निगरानी पनि गरिरहेको छ। हामीले एउटा विधि अनुसार राम्रोसँग मेलालाई चाहिँ सम्पन्न गर्न सकौँ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
यो शुभकामना मन्तव्यको लागि र उहाँले आफ्नो अभिव्यक्तिमा निकै महत्त्वपूर्ण विषयहरू समेटेर जानुभएको छ। यो महत्त्वपूर्ण क्षेत्रलाई विकास गर्नको लागि र यसलाई जीवन्त बनाउनको लागि म अनुरोध गर्न चाहन्छु र सहभागी भइदिनु हुनको लागि म नेवाः कला कास्की दाजुले जसले गर्दाखेरि यो कार्यक्रम सम्भव भएको छ, दूरदृष्टियुक्त र समुदायप्रति समर्पित उहाँ हुनुहुन्छ र हाम्रो संस्कृति संरक्षण गर्ने मार्गदर्शक हात र समुदायलाई एउटै परिवार जस्तै जोडिराख्ने हृदय स्वभावका नेतृत्वकर्ता देवकृष्ण पराजुली परम्पराको मिठास बोकेको यःमरी महोत्सवलाई अझै सुगन्धित, सभ्य र सफल बनाउन तपाईँले देखाइदिनु भएको उत्साह, ऊर्जा र समुदायप्रतिको गहिरो समर्पण हामी तपाईँको नेतृत्वमा वडा नम्बर 4 केवल विकासका योजनामा मात्रै होइन, संस्कृति, पहिचान र सम्बन्धका सुन्दर धागोहरूमा पनि अझ झन मजबुत हुँदै गएको अनुभूति सबैलाई भएको छ। वडावासीलाई आजको यो अवसर परम्पराको संरक्षण, पहिचानको गौरव र समुदायबीचको हार्दिकतामा आधारित यस्तो महोत्सव सम्भव भएकोमा हामी वडा नम्बर 4 का अध्यक्षप्रति
यो अत्यन्तै कलात्मक बजार, यो सबै हामीलाई अवगत नै छ। तथापि पछिल्ला दिनहरूमा यो कला र संस्कृतिले भरिएको ठाउँ अलिकति ओझेलमा परेको हो कि अलिकति बजारबाट चाहिँ विमुख हुँदै गयो कि भन्ने हामीलाई भान भएर हामीले नेवाखला कास्की यहाँको स्थानीय व्यक्तिहरू र चाहिँ नि यहाँका सम्बन्धित सरकारहरूसँग समन्वय गरेर यो जुन कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ, यस जहाँ जहाँ विकास निर्माणको चाहिँ आवश्यकता छ त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। र विशेष गरिकन यो स्थानीय तहको जनप्रतिनिधि, यसै गरी पोखरा महानगर मेयर, उपमेयर र यहाँहरू सबैलाई अवगत के छ भन्दाखेरि सबैभन्दा तपाईँहरूले पहिला खोज्दाखेरि भेटिने सरकार भनेकै स्थानीय सरकार हो। तपाईँहरूले आफ्ना मनका पीडा, खुसी, आफ्ना चाहिँ नि रोदन सबै पढ्ने ठाउँ भनेको स्थानीय तहको सरकार हो। के जरुरी छ भन्दाखेरि केही एकाध व्यक्तिहरूको चाहिँ नि भाष्य के छ भन्दाखेरि वडाको विकास भयो तर महानगरको भएन भने जुन भाष्य छ त्यो गलत भाष्य हो। वडा नै महानगर हो, वडाको विकास भनेको पोखरा महानगरपालिकाको विकास हो। यसरी यहाँहरूले चाहिँ हेर्न जरुरी छ र हामीले पनि यो धर्म संस्कृति विशेष गरिकन पोखरा मैले भन्ने गरेको छु, यो विकास भनेको आवश्यकताका आधारमा हुने जाने कुरा हो। वडा नम्बर 4 को विकास र वडा नम्बर अन्य 33 को विकासमा केही फरकका मोडलहरू छन्। हामीले धर्म संस्कृतिको संरक्षणका निम्ति जस्ता कार्यहरू गर्दै आइरहेका छौँ, यो पनि एक किसिमको विकास हो। यहाँ।
अशोक पालिकेज्यूले मलाई जानकारी गराउनु भएको छ। यःमरी प्रतियोगिता र यःमरी प्रतियोगिता आजको यो कार्यक्रमको अर्को विशिष्ट रौनक पनि रहेको छ। यमरीको स्वादसँगै यःमरी कसको उत्कृष्ट बन्दैछ भन्ने एउटा प्रतियोगिता रहेको छ। अझै अर्को प्रतियोगिता त अघि प्रभात फेरी र्यालीमा सहभागी टोली अलि धेरै हुनुहुन्छ, सामूहिक नृत्य जो रहेको छ र यो सामूहिक नृत्यको लागि, नेवारी नृत्यको लागि आउँदै हुनुहुन्छ सगरमाथा निकेतन स्कुलबाट आरती थापा, स्मृति मुनमकर्मी, जेनिसा बास्तोला, अन्जिता सुनार, अञ्जली खड्का, समीक्षा सेन्चुरी।
नमस्ते नमस्ते।
उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। उहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ नेवारी नृत्य।
ल यमरी है यो। ए ल, यमरी यसरी बनाउँदै हुनुहुन्छ नेवारी समुदायका दिदीबहिनीहरूले।
विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो नृत्यमा सहभागी हुनुहुन्थ्यो आरती थापा, स्मृति मुनमकर्मी, जिनिसा बास्तोला, अन्जिता सुनार, अञ्जली खड्का, समीक्षा सेन्चुरी।
के बनाउनु भएको? के के बनाउनु, के केबाट बनाउनुहुन्छ यो?
यमरी महोत्सवको यो हामी सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिरहेका छौँ।
हजुर,
अबको क्रममा हामी तपाईँको लागि फेवा शिक्षा सदनको प्रस्तुति राख्दैछौँ। यो हुर्केली नृत्य तपाईँको लागि हामी राख्दैछौँ।
यो महोत्सव भएपछि तपाईँहरूको यो परिकारको चर्चा परिचर्चा भयो, बाहिर बिक्री वितरण हुन्छ होला है।
यो नृत्यमा सहभागी हुन आउँदै हुनुहुन्छ विद्यार्थीहरू सुहान प्रतीक, शिवम, तेजस, हरेश, सरोज, कुशल, रोजन र ऋतिक।
कस्तो लागिरहेको छ त तपाईँहरूलाई?
हुर्केली नृत्य अबको प्रस्तुतिमा।
नाम भनिदिनु न। तुलसी श्रेष्ठ। के हो म्याडम यो? बाह्र। केबाट बन्छ यो?
यसपछि हामीसँग नेवारी नृत्य रहेको छ। कुमुदिनी होम्स माध्यमिक विद्यालयको एउटा नेवारी नृत्य हामी तपाईँको लागि अबको क्रममा प्रस्तुत गर्दैछौँ। पाउन सक्नुहुन्छ यमरी सर्भको लागि, यमरीको सर्भको लागि विभिन्न भेराइटिज, विभिन्न चाहिँ स्वादमा यमरी तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग लक्ष्य ब्यान्ड अविनाश कोइरालाको समूह जो नेवारी गीतको साथमा आउँदै हुनुहुन्छ र यमरी प्रतियोगिता आजको यो कार्यक्रममा यमरी प्रतियोगिता पनि रहेको छ। यमरी प्रतियोगितामा उत्कृष्ट हुनेहरूलाई पुरस्कारको पनि व्यवस्था हामीले गरेका छौँ र विभिन्न नृत्य तथा गायन पनि हामीले समावेश गरेका छौँ।
यो पोखराको गणेश टोल, पोखराको निकै ऐतिहासिक ठाउँ। यहाँ रहेका 14वटा घरमध्ये एउटा घर भत्किसकेको छ र 13वटा घरहरूलाई संरक्षण गर्नको लागि पोखरा महानगरपालिकाले विशेष सहयोग गर्ने जनाएको छ।
कुमुदिनी होम्सबाट नेवारी नृत्य रहेको छ। अबको क्रममा म उहाँहरूलाई आग्रह गर्न लागिरहेको छु नेवारी नृत्यको लागि।
विभिन्न स्थलहरू हामी देख्न सक्छौँ यहाँ।
त्यो सँगसँगै हामीसँग रहेका यी ब्यान्डहरूलाई पनि म आग्रह गर्न चाहन्छु अबको क्रममा आफ्नो प्रस्तुतिको लागि। The Karnali dreams, अभिनव कोइरालाको समूह नेवारी गीतमा उहाँहरूको प्रस्तुति रहेको छ। त्यसै गरी लक्ष्य ब्यान्ड हामीसँग प्रस्तुतिको लागि रहेको छ। म अबको क्रममा बोलाउँदैछु अन the stage हामी तपाईँको लागि यो गीतको लागि अब हामी जोड्दैछौँ गायनका the Karnali dreams. हामीसँग तिनवटा गायन समूह अबको क्रममा तपाईँको लागि रहेको छ र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो महोत्सव हो र महोत्सवमा विशेष गरी यमरी परिकार
विभिन्न चाहिँ यहाँ के अरे व्यावसायिक रूपमा होइन खानाका परिकारहरू, स्टलहरू, रेस्टुरेन्टहरू, कफी सपहरू भइदियो भने कमसेकम आइसकेपछि यहाँ चाहिँ घरहरू हेर्दा, फोटो खिच्दा, यो सबै कुरो यहाँ घुम्दाखेरि त्यहाँ बसाइ पनि हुन्थ्यो। र अब हामीले चाहिँ यहाँको स्थानीयहरूलाई नै चाहिँ यसमा चाहिँ सामेल गराएर उहाँहरूकै चाहिँ सक्रियतामा यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ खानेकुराका परिकारहरू विभिन्न त्यो गर्ने, उहाँहरू आफै चाहिँ यसमा व्यावसायिक रूपमा अगाडि जोडिनु भनेर पनि यो कार्यक्रम मार्फत उहाँहरूलाई हामीले चाहिँ हौसला प्रदान गरिरहेका छौँ।
अबको क्रममा हामी तपाईँको लागि बोलाउँदैछौँ
उहाँहरू पनि बिस्तारै यसमा चासो देखाइरहनु भएको छ।
the कर्णाली ड्रिम्सको प्रस्तुति अबको क्रममा हामी तपाईँको लागि प्रस्तुत गर्न लागिरहेका छौँ।
सायद अब केही समयमै पक्कै पनि उहाँहरू व्यावसायिक रूपमा जोडिनुहुनेछ। र यहाँ विशेष गरिकन एउटा चाहिँ के हुनेछ भन्दाखेरि यो ठाउँमा पर्यटकहरू चाहिँ बसाउन निम्ति, पर्यटन आयोगबाट अडाउनका निम्ति र आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नका निम्ति हामीले यस्तो खालको मेलाको चाहिँ आयोजना गरी आइरहेको छौँ। त्यो त कस्तो भन्दा एक दिनको मात्रै नभएर यो 3 दिनसम्मको गरेर पाएदेखि होइन यसमा अन्य अन्य चाहिँ ओल्ड स्ट्रिट फेस्टिभल पनि गरेर किन ओल्ड बजार हो यो होइन, ओल्ड बजार भएको कारणले ओल्ड स्ट्रिट फेस्टिभलै गरौँ, 3 दिनको गरौँ, 5 दिनको गरौँ भन्ने पनि यहाँको फिडब्याक आएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजनामा भइरहेको छ यो कार्यक्रम र बिहान प्रभात फेरीमा धेरै चाहिँ आमा समूह, महिला समूहहरूको सहभागिता रहेको थियो।
तर चाहिँ हामीले त्यत्रो 3 दिन 5 दिन गर्दाखेरि चाहिँ अब चाहिँ व्यवस्थापनीय पक्ष पनि हामीले वडाको अन्य कार्य त हुने भएर हामीले मात्रै गर्दाखेरि सम्भव हुन्न। त्यसमा स्थानीय यहाँका चाहिँ बासिन्दाहरूलाई चाहिँ सम्बन्ध गरेर उहाँहरूले गरिदिनु भने यसमा फेरि वडा साथ दिन पनि तयार छ होइन।
प्रभात फेरी कार्यक्रममा सहभागी ती सम्पूर्ण आमा धन्यवाद प्रकट गर्न चाहन्छौँ र प्रभात फेरीको जुन प्रतियोगिता रहेको थियो त्योमा उत्कृष्ट हुनेको हामी पुरस्कार पनि व्यवस्था गरेका छौँ। ड्रिम्स, लक्ष्य ब्यान्ड र अभिनव कोइरालाको समूह रहेको छ। म यी तीनवटा समूहमा अगाडि उद्घोषण गरेको समूहहरू भन्दा पनि अभिनव कोइरालाको समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेवारी गीत उहाँहरू गर्न चाहन्छु।